हजुर म्याडम नमस्ते।
हजुर नमस्ते सर।
हामी चाहिँ उता कञ्चनपुरदेखि हाम्रो यो विद्यालयमा यसो के छ कस्तो छ यसो बुझौँ भनेर आएको। अनि यहाँ स्वास्थ्य विभाग रहेछ।
हजुर सर।
अनि हजुर के स्वास्थ्य दरबन्दीभित्रै?
हजुर तपाईँको
अनि हजुरको नेपाल सरकारबाट कि विद्यालयबाट?
हाम्रो चाहिँ यो सामाजिक विकास मन्त्रालयबाट।
ए मन्त्रालयबाट है।
हजुर, हामी चाहिँ खराबमा।
ए अलि यतै आइदिनुहुन्छ कि हामी जुत्ता भए हुनाले।
ए ए हजुर।
अनि हजुरको अफिस यही हो? परिचय भनिदिनु त क्लियरै।
मेरो नाम चाहिँ करुणा श्रेष्ठ, अनि आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयको विद्यालय नर्स, र म चाहिँ यहाँ चाहिँ 2075 मङ्सिरदेखि चाहिँ यहाँ कार्यरत छु।
अनि हजुरको सरुवा सरुवा केही हुन्छ कि यहीँ यथावत घर पनि यतै होला हजुरको?
नै हुँदैन, यहीँ नै हुन्छ सर। हजुर, घर पनि यहीँ छ।
अनि हामी यहाँ के के उपचारहरू हुन्छ अथवा के के हुन्छ हाम्रो यहाँ काम?
यहाँ चाहिँ प्राइमेरी ट्रिटमेन्टहरू चाहिँ सबै हुन्छ र त्यस्तै कि अब टाउको दुख्ने, पेट दुख्ने, धेरै जस्तो चाहिँ महिनावारी सम्बन्धी चाहिँ समस्या लिएर चाहिँ विद्यार्थीहरू हुन्छ। ठुल्ठुलाहरू चाहिँ सानो सानो घाउ चोटपटकहरू छ भने ट्रिटमेन्ट हुन्छ र सुचरिङ गर्ने चाहिँ हामी यहाँ गर्दैनौँ।
अनि सेनिटरी प्याडहरू चाहिँ उपलब्ध हुन्छ होइन?
यहीँबाट उपलब्ध छ हजुर विद्यार्थीहरूलाई चाहिँ।
अनि कति वर्षसम्मको बच्चाले युज लगिरहेछन् भन्ने डाटाहरू त सब राख्नु छ होला।
डाटाहरू भन्नाले नि अब यहाँ चाहिँ प्याड लिन आउनेहरूको छुट्टै रजिस्टर छ, उहाँहरूले प्याड चाहिँ क्लास अनि त्यसपछि नाम उसको डेट राखेर चाहिँ अनि दिने गरेको छ।
अनि उसको एजहरू राखिने छ कि छैन व्यवस्था?
एज चाहिँ राख्ने गरेको छैन होइन। अनि क्लास चाहिँ क्लास कुन सेक्सनमा नाम,
मोटामोटी एज राखे भए कति वर्षदेखिले युज गरिरहेको छ भन्ने पनि हुन्थ्यो है।
तर धेरै जसो चाहिँ 5देखि चाहिँ छैन।
कक्षा 5देखि माथि
हजुर, सबैजना छैन, जस्ट एराउन्ड 5देखि चाहिँ स्टार्टिङ छ।
कक्षा 4का त नपर्लान् कि पर्छन् कता कति 1 2?
4को चाहिँ त्यस्तो छैन। 4को चाहिँ छैन। यहाँ सोधिन्छ नि त के कसो भनेर, त्यही भएर चाहिँ छैन।
ए भनेपछि अनि हजुरले 10 to 4 नै हो?
हजुर, स्कुलको अब टाइम जति हुन्छ त्यही समय 4:15सम्म छ अहिले चाहिँ, अनि 4:15सम्म चाहिँ यहीँ बस्छु।
ए बिहान कति 9:30तिर आउनुहुन्छ?
बिहान म 9:45 त्यस्तै हुन्छ, 9:45देखि 4:15सम्म।
9:45। ए बाबुहरूलाई के भएछ अहिले?
उसको चाहिँ महिनावारी सम्बन्धी हो, पेट दुखेको भएर चाहिँ, अनि उसको चाहिँ टाउको, नानीलाई चाहिँ टाउको दुखेको भएर।
ए अनि यिनलाई चोट लागेको। ल धन्यवाद हजुर।
ए हवस्, हुन्छ सर।
हस् हस्। यो नाम।